रास्वपा सांसद सविता गौतमले भिजिट भिसा प्रकरणमा आफूहरूले उठाएका विषयलाई निष्कर्षमा नपुर्याई नछाड्ने स्पष्ट पार्नु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले भिजिट भिसा प्रकरण देशकै लागि निकै गम्भीर रहेकाले आफूहरूले उठाएका विषयलाई निष्कर्षमा नपुर्याई नछाड्ने स्पष्ट पार्नु भएको हो। उहाँले यसमा राष्ट्रिय सहमति खोज्नका लागि नै रास्वपाले 5 बुँदे ड्राफ्ट तयार पारेर छलफलमा लगे पनि सत्तारूढ दल नमानेको धारणा राख्नुभयो। माओवादीले ल्याएको ड्राफ्ट आफूहरूको सरकारको विषय नभएको भन्दै उहाँले आफूहरू 5 बुँदे ड्राफ्टमा अडिग रहेको बताउनुभयो। उहाँले रास्वपाले सदन अवरुद्ध गरेको नभई जनताको मुद्दा समाधान गर्नका लागि बाटो खोजिरहेको तर्क गर्नुभयो।
पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ, सन्देश हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो
खै अब त्यो चाहिँ के हो थाहा छैन,
समाजवादी र माओवादी मिलेर चाहिँ समाजवादी र माओवादी दुई बुँदेमा सहमति
माओवादीहरू लचिलो बन्दैछन्। हामीले त्यो माओवादीले अगाडि सारेको दुई बुँदामा सहमति भइसक्यो
त्यो
भन्ने कुरा हो।
भन्नुभएको छ।
उहाँहरूको कुरा हो। अब त्यो उहाँहरूको कुरा हो, होइन?
समाजवादी र माओवादी लचिलो भयो भने राष्ट्रसभाको
हाम्रो त त्यो पाँचवटा कुरा हो।
5 बुँदाबाट पछि हट्नुहुन्न।
त्यो पाँचवटा कुराबाट
भनेको 5वटा बुँदा सम्बोधन गर्दछ।
मतलब रास्वपा एक्लै भए पनि 5वटा बुँदामा लडिरहन्छ।
हामी निरन्तर
संसद अवरोध गरिरहेको छ, यसले तपाईँहरूप्रति प्रश्न उठाइरहेछ नि।
होइन, यो एकदम गलत सन्देश बाहिर गइरहेको छ, रास्वपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि, त्यसपछि सदन नियमित रूपमा सुचारू हुन्छ, बजेटका कुराहरू होलान्, अन्य कुराहरू होलान्, यो मुद्दा त छोडियो नि। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्रै कुरा गरेको थिएँ। रास्वपाले सदन अवरुद्ध गरेको होइन, रास्वपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, यो सरकारले अवरुद्ध गरेको सदन, रास्वपाले होइन।
हस्, thank you, thank you.
Nekapa माओवादी केन्द्रले संसदको गतिरोध खुलाउन दुई बुँदे सहमतिको ड्राफ्ट तयार गरेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सहमतिका लागि माओवादीले दुई बुँदे सहमतिको ड्राफ्ट छलफलमा ल्याएको र त्यसमा आफूहरू सहमत रहेको बताउनु भएको हो। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले माओवादीको ड्राफ्टमा आफूहरूको सहमति रहे पनि रास्वपाको असहमति देखिएको उल्लेख गर्नुभयो। रास्वपाले ल्याएको ड्राफ्टमा भने एमालेको असहमति रहेको उहाँले बताउनुभयो। भट्टराईले प्रतिपक्षी दलले समान धारणा बनाउनका लागि समय माग गरेकाले बुधबारको सदन स्थगित गरेर बिहिबार 3 बजेका लागि बोलाइएको जिकिर गर्नुभयो। उहाँले लामो समय संसद अवरुद्ध हुन नसक्ने भएकाले अब संसद नियमित कार्यसूचीमा प्रवेश गर्ने दावी गर्नुभयो।
ड्राफ्ट पठाउनु भएको छ समाजवादी सहितको सहमतिमा। त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रास्वपाको साथीहरूको विमत छ, असहमति छ। रास्वपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यसमा जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्ने समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलिक अपराह्न 3 बजेलाई राखिएको हो। समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ। अब हामीसँग माओवादीको साथीहरूको भनाइअनुसार त्यसमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रास्वपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि, त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रास्वपाको 5 बुँदेमा उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो, त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रास्वपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको केही प्रतीक्षा गरौँ भन्नुभएको छ। पोइन्ट आइसकेको छ माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा 2 बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रास्वपा र
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार जिम्मेवारपूर्वक प्रस्तुत भएर सदनको गतिरोध अन्त्य हुने बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले भिजिट भिसा प्रकरणलाई लिएर सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रतिपक्ष लचिलो भएर प्रस्तुत भएको भन्दै सत्तापक्ष र सरकार पनि जिम्मेवारपूर्वक प्रस्तुत भए समस्या समाधान हुने बताउनु भएको हो। आफूहरू नरम भए पनि सरकार गरम भएको उहाँको भनाइ छ। पुनले भिजिट भिसा प्रकरण विपक्षीहरूको मात्र नभई आम नागरिकको सरकारको विषय भएकाले छानबिनमा सरकारको प्रतिबद्धता अनिवार्य रहेको धारणा राख्नुभयो। बजेटमाथि छलफल हुनु अघि भिजिट भिसा प्रकरणलाई सरकारले सल्टाउनु पर्ने उहाँले बताउनुभयो। पुनले संसद खोल्न सत्तापक्ष बढी जिम्मेवार बन्न सक्नुपर्ने बताउनुभयो।
भन्ने हाम्रो विश्वास। हामी धेरै नरम भएका छौँ, सरकार गरम छ, सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय, आम जनताले दुःख पाइरहेको छ।
यस्तै हो, बाहिर पानी परिरहेको छ।
त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि। सर त्यसमा होइन, यसको बुरे उसको बुरे भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ, यो जनताको इस्यु हो। जनता त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो, कि सही छ भने त्यसो हो। त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो, सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले।